ए, यो भनेको त यो हो, कहाँ छ एन्सर? ए बी कहाँ छ खोज्नु नि। एकदम ठिक छ। जसले बुझ्छ यो पर्स हो, वालेट हो। これは財布ですね、財布। हाङ्काची रुमाल त होइन यो। तेबुकुरो भनेको पन्जा हो है, बुझ्नु होला, पन्जा कहिले पन्जाको आउन सक्छ। अन्त कुरा है कोता वा साइफु, साइफु। नेक्स्टमा जाउँ है दोजो। पिक्चर हेर्नु पर्यो पहिला, के भयो यो? चुके मास, खाके मास, योगोरे मास, के होला त? है दोजो, फेसबुकबाट पनि कमेन्ट गर्नु होला है, फेसबुकबाट पनि यो के हो भन्दा हुन्छ। ठिक छ, सबैको मिलेको छ, ठिक छ, एकदम ठिक छ ल। है कोरेवा योगोरे देश नै, योगोरे यो लुगामा यो फोहोर भएको होला, पल परेको होइन, यो फोहोर भएको, फोहोर भनेको योगोरे भएको है त। योगोरे मास के दागहरू लाग्नु, फोहोर हुनु चाहिँ योगोरे तेरु, योगोरे मास, योगोरे ते मास। यहाँनिर के पकेटहरू टालिएको भए चाहिँ चुके मास हुन्थ्यो होला, पकेटहरू यस्तो यहाँनिर जस्तै कि यो यहाँनिर लोगो, यसलाई के भन्छ चुके त्यही मास, चुइते मास हुन्छ, चुकी मास हुन्छ, चुइते मास, खाके मास झुन्ड्याउनु त हुँदै होइन। है यो गोरे, यो गोरे। ちょっとここ間違ってるんですけど、पहला यो सुपिन लेखाएको छ, सुपिन होइन, सुपुन देश। है दोजो, के हुन्छ यसको एन्सर? हासामी, यो सुपिन नभएर स्पुन हो है, स्पुन। हाँसी, हाँसी, यो सबको मिल्छ, मिल्नु पनि पर्छ यस्तो कुराहरू त। है कोरेवा स्पुन देश नै, स्पुन, स्पिन होइन ल, लेखेको अलिक रङ छ ल, यो स्पुन हो, यो बुझ्नु होला है, स्पुन चम्चा हो यो। यो पिक्चर एकछिन राम्रोसँग हेर्नु एकचोटि यसलाई। 今この人どうなってますか？के भइरहेछ यसलाई?どうなっていますか？怖い、かわいい、嫌い。多分皆さん合ってると思うんですけど、はい。टु होइन ल, टु होइन है, टु खवाई। हुन त यो पिक्चरमा यो खवाई भन्न नमिल्ने चाहिँ होइन, तर सुहाउने छान्ने हामीले, सुहाउने है। खवाई भनेको क्युट हो, तपाईँको सेन्समा चाहिँ यसो हेर्दाखेरि बच्चा छ क्युट हुनसक्छ, तर यसमा कोवाई भनेको छ। हेर्दा कोवाई भनेको डर लाग्दो, डराउनु, डर लाग्दो, भयानक। अलिकति यसलाई कोवाई भइरहेछ, यसलाई यसलाई डराइरहेछ यो, मतलब उसलाई डर फिल भइरहेछ, कोवाई फिल भइरहेछ। कोवाई दिस्ने हेरौँ त पिक्चर हेर्दाखेरि खवाई त खवाई बच्चाहरू क्युट नै हुन्छ, यसलाई खवाई भन्ने सेन्स होइन ल। सी त झन् किराई मन नपर्नु हो, तर कुन सेन्समा के किराई भन्ने? कोवाई हो, बच्चाहरूलाई डर हुन्छ कि कोवाई भन्ने सुहाउँछ होला सेन्समा। किराई नमिल्ने होइन ल, कहाँनिर के किराई त? अब यसो सामान देखाएर मन परेन भने भए किराई सुहाउँथ्यो। ओके, खवाई भनेको क्युट हो, यस्तो हेर्दाखेरि अलिकति हँसिलो अनुहार भएर गरेर बस्यो भए ओ खवाई देस्ने खवाई भन्न मिल्थ्यो, तर कोवाई हुन्छ ल, कोवाई हो है, यसमा सुहाउने चाहिँ कोवाई हो। हो यस्तो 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 कहिले तपाईँहरूलाई यस्तो आयो भने चाहिँ अब यस्तोमा पक्का हेर्नु त, र म्याक्सिममले मिस्टेक गर्दो रहेछ। राम्रोसँग ध्यान दिएर हेर्नुपर्छ, बेस्ट कुन चाहिँ बढी सुहाउँछ। एन्सर कहिले काहीँ तिनटै हुन्छ हुन्छ जस्तो नि हुन्छ, त्यो झुक्किने कारण नै यही हो कि खासमा हेर्दा सबै होस् लाग्छ, कुन हो त अलिक ध्यान दिएर हेर्नुपर्छ। कहिलेकाहीँ तपाईँहरूलाई अलिकति कन्फ्युजिङ पारिदिन्छ, कुनै कुनै त यस्तो सजिलो हुन्छन् कि तपाईँहरूलाई यो अप्सन देखेर हाँसो उठ्छ, अरे यस्तो छ अनि के लेखेको थियो अप्सनमा जस्तो लाग्छ नि त होइन, हाँसो नै उठ्छ कि कहिलेकाहीँ हावा तालमा लेखिरहेको हुन्छ। अनि त्यहाँनिर मिनिङ बुझेको मान्छेलाई चाहिँ त्यो मजा आउँछ, हाँसै उठ्छ पनि, रमाइलो हुन्छ गर्नलाई। मिनिङ नबुझेको मान्छेलाई के हो के हो हावा तालमा हान्ने मान्छेलाई त गाह्रै हुन्छ नि होइन, त्यो भने पनि थाहा छैन, यो भने पनि थाहा छैन, के हो के हो, त्यस्तो पनि हुन्छ है धेरै मान्छेलाई। खै कोरेवा खवाई गोमेन्ट कोवाई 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 भइरहेको डर लागिरहेको त्यसलाई। यो पिक्चर फेरि हेरौँ एकचोटि, कोवाई भइरहेको है, डराइरहेछ। किनौ मारु मारु जुबोन ओ खाइमासिता। खै दोजो किन हो मारु मारु जुबोन हो खाइमास्ता, यस्तो क्वेसन आउँछ है। मैले एकछिन भन्दिनँ के हुन्छ एकछिन आफै आफै भन्नु त। खान्जी बुझ्नुहुन्छ? नम्बर त भन्नुहोस्, ट्राई गर्नुहोस् एकचोटि। खै कसैले किन नभने? हायाकु मिनासान खै के भयो, किन नगर्नु भएको यसको? इची निसान किन हौ जुबोन ओ खाइमास्ता, जुबोन ओ खाइमास्ता के को खान्जी हो यो? खान्जी बुझ्नुपर्छ, यस्तो सामान्य खान्जी आउनुपर्छ ल। कोरेवा हिरोई, हिरोई फराकिलो, हिरोई जुबोन। जुबोन भनेको के हो? पाइन्ट जस्तै हो क्या, ट्राउजरहरू पाइन्टहरू हामीले कम्मरभन्दा मुनि लगाउने। जुबोन ओ हाकी मास हुन्छ है, फेरि की मास हुँदैन। कम्मरमाथि लगाउनेलाई चाहिँ की मास भन्ने हो। लुगाहरू फेरि सामान बिची फरक हुन्छ है जापानको लगाउने चिजहरू। हामी त जे पनि लगाउने हुन्छ नि, घडी लाउने, सर्ट लाउने, प्यान्ट लाउने, जुत्ता लाउने, मोजा लाउने, जे पनि लगाउने लगाउने हुन्छ नेपालीमा। जापानीमा लगाउने चिजहरू सामान बिची फरक हुन्छ, तर टक्क कुरा बुझ्यो भने गाह्रो पनि छैन। टाउकोबाट सम्झ्यौँ है सबैजनाले। बौसी टोपी, बौसी हो खाबुरी मास, बौसी हो खाबुरी मास। अनि यस्तै यो टपहरू दायाँमा लाउन सिमास भन्न पाइन्छ ल। जस्तो कि पियर्सिङ भन्छ, पियासु भन्छ ल यो शब्दलाई एउटालाई, पियासु। पियासु भनेको पियर्सिङ भन्ने मिल्छ, पियर्स मतलब छेडेको ठाउँमा लाउने चिजहरू हुन्छ नि, यो टपहरू फुलीहरू यो सबैलाई पियर्सिङ भन्छ, यो मुन्द्रा सुन्द्रा सबैलाई है। पियासु ओ सिमास हुन्छ, सिमास, सिमास। अनि यो चेनहरू नेक्लेस, नेक्लेस ओ चुकेमास पनि हुन्छ, सिमास पनि मिल्छ, चुकेमास भन्नु पनि पाइन्छ ल। अनि माथि लगाउने लुगाहरू, कोटहरू, स्वेटर, ज्याकेट सबै चाहिँ किमास हुन्छ। मारु मारु ओ किमास। कम्मरभन्दा बेल्टलाई के भन्छ होला? बेल्टलाई बेरुतो ओ सिमास हुन्छ है, यो पनि बेरुतो सिमास, तोकेई ओ सिमास अथवा चुकेमास पनि हुन्छ। ओके, अनि कम्मरभन्दा मुनि लगाउने जुत्ता सुत्ता सबै चाहिँ हाकीमास हुन्छ, यो जुबनदेखि लिएर सबै। किन हो हिरोई भनेको फराकिलो जुबन किने त हुँदै हुँदैन। यो के को खान्जी हो? तोइ, तोइ टाढा, टाढा जुबन किने यो त सेन्टेन्स हुँदै हुँदैन। यासुई किन हो? यासुई जुबन ओ खाइमास्ता। किन हो? यासुई स्याचु ओ खाइमास्ता। किन हो? यासुई मारु मारु ओ खाइमास्ता। यस्तो यस्तो किने भन्न सकिन्छ है। है चुके सुरुको त्यही भइहाल्यो, तलपट्टि हेरौँ। देखिरहेछ वातासिनो माची, यो खाने चाहिँ मैले भन्दै वातासिनो माची ए मारु मारु नि किते कुदासाई। यहाँ त एन्सरमै टिक लगाइ जस्तो भइरहेछ। वातासिनो माची ए चुकुरी नि किते कुदासाई, आसोबी नि किते कुदासाई, सामान खाएरी नि किते कुदासाई। के हुन्छ होला? अप्सनमै त्यहाँनिर पहिले टिक लगाएर राखिदिरहेको छ यो त। खै दोस्त यहीँनिर एस्ट्रिक गरेर राखिदिरहेछ, ए हो एन्सर नै आसोबी नि कितेको छ। यहाँनिर एउटा फर्म बुझ्नु होला है, लेसन 13 मा पढेको फर्म हो। कहिलेकाहीँ हाम्रो जेएफटीमा यस्तो क्वेसन नै आइरहेको हुन्छ। मारु मारु नि किमास इकिमास अथवा खायरीमास, यो तिनवटा शब्दमा हुन्छन्। खायरीमास खासै प्रयोग हुँदैन, यो खासै प्रयोग हुँदैन, हुन चाहिँ हुँदैन भने चाहिँ होइन ल, म्याक्सिमम प्रयोग हुने चाहिँ नि इकिमास र निकिमास। नि, यो नि चाहिँ कमन है सबै ठाउँमा। यहाँनिर लाग्ने चाहिँ यो हाफ भब लाग्छ ल, यो मास काटिएर लाग्ने फर्म लाग्छ, त्यो भबको मास काटिएकोलाई हाफ भब भनिन्छ, त्यो हाफ भबबाट लाग्छ है यहाँनिर। जस्तो कि आसोबी हुँदा सबै यहाँनिर सबै नै हाफ भब नै हो, चुकुरी मास, आसोबी मास, खायरी मास। तर आसोबी नि कितेको छ मेरो सहरतिर, मेरो ठाउँतिर भन्न खोजेको क्या, अलिक टाढाको मान्छेलाई, साथीभाइलाई अथवा कोही जसलाई पनि भन्न सकिन्छ। वतासिनो माची ए तिर, मेरो सहरतिर, मेरो सहरमा है आसोबी मास। आसोबी मास घुम्नु, रमाइलो गर्नु, खेल्नु मात्रै हुँदैन है, रमाइलो गर्नु, घुम्नु सबै आसोबी मास हो। है वतासिनो माची ए आसोबी नि किते कुदासाई, आसोबी नि किते कुदासाई। आनातानो माची ए आसोबी नि इकिमास। नि इकिमास भनेको चाहिँ को लागि भन्ने हुन्छ है नेपालीमा मिनिङ।
को लागि, को लागि जान्छु, को लागि आउँछु, को लागि फर्किन्छु। अगाडि लाग्ने जहिले पनि फर्म भनेको यहाँनिर मास कटेर फर्म लाग्छ, त्यही फर्म दायाँ अरू फर्म हुँदैन। यस्तो क्वेसन सोधिरहेको हुन्छ है कहिलेकाहीँ। चुके नाना हेर त। आसोको वा मारु मारु देश खारा हाइरानाइदे कुदासाई, हाइरानाइदे कुदासाई। फेरि कोही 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 फेरि पार्टिकल लगाएर फेरि वा इरानाइदे कुदासाई भनेर पढ्ला नि, फेरि त्यस्तो होइन है। हाइरानाइदे कुदासाई, हाइरिमासको हाइरानाइदे, प्रवेश नगर भनेको छ। आसोको भनेको ऊ त्यहाँ है, आसोको कोको सोको आसोको ऊ त्यहाँ। देश खरा भनेको त सामान्य ग्रामर हो यो। भएकोले, त्यहाँ के भएकोले त? आबुनाई खतरा, आन्जेन सुरक्षा, आनसिन भनेको ढुक्क भन्ने जस्तो हुन्छ। ऊ त्यहाँ यस्तो त भएकोले प्रवेश नगर्नुहोस्। के त? खतरा भएकोले। आबुनाई देश खरा, आसोको वा आबुनाई देश खरा मिनासान हाइरानाइदे, हाइरानाइदे कुदासाई, हाइरानाइदे कुदासाई। ऊ त्यहाँ खतरा भएकोले प्रवेश नगर्नुहोस् भन्न खोजेको है, नछिर्नुहोस्। हाची हेर है। कुरासु नि मारु मारु गा आरिमासेन। जिखान तोकी तोकेई। के को खान्जी होला यो? यसमा पनि एन्सरहरू जम्मै कस्तो एन्सरहरू पहिले ड्यास गरेर राख्यो होला त। है सक्नुहुन्छ भने सबैले खान्जी नै लेख्नुहोस् त बरु, घडीको खान्जी हो। कुरासुनी तोकेई गाडीमा चाहिँ भनेको क्लासमा घडी छैन भनेको छ है। तोकेई, तोकेको खान्जी हो। खान्जी सजिलो छ है यो, जिखानको खान्जी हुन्छ। जिखानको खान्जी प्लस घडीको खान्जी हुन्छ भनेको तोकेई। ओके, तोकेई, तोकेई दिस ने तोकेई। कुरासुनी तोकेईगा आरिमासेन, क्लासमा घडी छैन। तोकेगा आरिमास अथवा आसोकोनी तोकेगा आरिमास जे लेख्न सक्छ, खान्जी चाहियो हामीलाई है। चुके यसमा पनि एन्सरहरू जम्मै जम्मै नै यहाँ 9 नम्बरसम्म चाहिँ एन्सरहरू टक्क यहीँ राखिदिएको छ कि। दोवा हो मारु मारु इते कुदासाई, आइते कुदासाई, सिमेते कुदासाई, हिते कुदासाई। एन्सर थाहा पाएर मात्रै हुन्न ल, सेन्स पनि बुझ्नुपर्छ। खान्जी चिन्ने हो यो। खान्जी के को खान्जी हो यो? यो खान्जी हो हिकु, हिकिमासको हिकु। हिकिमास भनेको के हो? हिकिमास भनेको पुल गर्नु, तान्नु। तपाईँहरू जापानमा जानुभयो भने ढोकामा कि थिच्नु कि चाहिँ तान्नु भनेर लेखा हुन्छ नि। पुल गर्नु, तान्नु भनेको चाहिँ हिकिमास हो। पुस गर्नु भनेको चाहिँ ओसिमास हो। खान्जी यसरी आउँछ ल, हिकु भनेर यसरी आउँछ खान्जी। हिकु, हिकिमासको हिकु है यो। यो तलको खान्जी होइन, फेरि हिकु लेखा है मैले। हिकिमास दोवा हो हितेको दसाई भनेको त्यो ढोका तान्नुहोस् भन्नु खोजेको है। दोवा हो हितेको दसाई। सिमेतेको दसाई पनि हुन्छ, सेन्टेन्स बन्छ, ढोका बन्द गर्नुहोस्, तर खान्जी यो होइन। तर दोवा हो आइतेको दसाई चाहिँ हुँदैन ल। आकिमासको, आकिमास भनेको जिदौसी हो, आफै खुला हुनु। अनि ढोका चाहिँ खुला हुनुहोस् भन्न मिल्दैन। दोको बजाउनु, दोका बजाउनु सम्झिरहेको, ढोका बजाउनु, बजाउनु हुँदैन। ए हिकिमास भनेको गिटारहरू बजाउनु पनि हो होइन, बजाउनु त्यो प्ले त्यो हुन्छ, तर खान्जी यो होइन। चिकाइमास। यो यता फेसबुकमा छ नि, फेसबुकमा फुल क्लास लाइभ जाँदैन ल। यदि तपाईँहरू यो क्लास साँच्चीकै यो क्लास मसँग लिन चाहनुहुन्छ भने चाहिँ जति बेला पनि यो हाम्रो कहाँ पुग्यो होला, लेसन कहाँ पुग्यो होला भन्न मिल्दैन यसमा, किनभने हामीसँग डेली नयाँ नयाँ सेटहरू प्र्याक्टिस गरेको गरेको गर्ने भए भएर है। यस्तो खालको क्लास जोइन गर्नलाई कहिले यो क्लास यहाँबाट सुरु भयो होला भन्ने हुँदैन ल। यसमा जति बेला जोइन हुन सकिन्छ। हाम्रो फेसबुकमा पूर्ण फुल लाइभ आउँदैन। हाम्रो लाइभ आउने भनेको 2 मिनट, गमेन सायद 2 मिनट त होइन कि 10-15 मिनट, 20-25 मिनट, कहिलेकाहीँ 15 मिनट, 20 मिनट, त्यो लाइभ सकिन लागेको छ, त्यही भएर भनिदिएको मैले कुरा। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने एम्बिसन गुरुबाट यो क्लास लिन सकिन्छ है। एम्बिसन गुरुको पेज नै एप्लिकेसनमा डाउनलोड गरेर अथवा साँच्चै यो क्लास लिन चाहनुहुन्छ भने एम्बिसन गुरुमा सम्पर्क गर्नु होला है त। हस्।